स्वागत छ दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा विशेष व्यक्ति या विषयसँग सम्बन्धित व्यक्तिसँग हामी अन्तरङ्ग कुराकानीमा जोड्छौँ। यो कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामी आगलागी या डढेलोको विषयमा केन्द्रित रहेर यो संवादलाई जोड्ने प्रयासमा छौँ। यतिखेर डढेलोबाट बच्नको लागि अपनाउनु पर्ने सतर्कताहरू र लागिसकेपछि यसको व्यवस्थापन कसरी गर्न सकिन्छ र कम क्षति हुनबाट बच्न हामीले कस्तो सावधानी अपनाउन सक्छौँ र यसको सरल नियन्त्रण कसरी हुन सक्छ, हामी यो विषयमा केन्द्रित रहनेछौँ। किनकि नेपालको इतिहासमा पछिल्लो पटक डढेलोलाई निकै विकराल र डरलाग्दो रूपमा लिएको छ। यो खतरनाक डढेलोको रूपमा यतिखेर दक्षिण एसियाको सबैभन्दा डरलाग्दो डढेलोको रूपमा पछिल्लो नेपालको डढेलोलाई लिएको छ। र हामीले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि, शुभारम्भ गर्नुभन्दा अगाडि हामी केही दिन अगाडि मात्रै भएका छुट्टा छुट्टै डढेलोमा परेर मृत्युवरण गर्नुभएका विभिन्न ती व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूमा यो कार्यक्रम समर्पित गर्न चाहन्छौँ। र आगो जो आवश्यक पनि छ हाम्रो दैनिक जीवनको लागि, नियमित दैनिकीको लागि, र पनि कति बेला यसले कस्तो रौद्र रूप लिएर यो विकराल रूपमा आइपुग्छ, तहसनहस बनाउँछ यसले र सबैलाई यसले प्रभाव पार्छ, समाजलाई प्रभाव पार्छ। यो विषयमा हामी आज केन्द्रित रहनेछौँ। यसर्थ हामी बस्नुपर्छ, सावधानी अपनाउनु पनि पर्छ। हामीसँग हुनुहुन्छ साउथ एसिया डढेलो व्यवस्थापन सञ्जालका कोअर्डिनेटर सुन्दर शर्मा। यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
हामीले भन्यौँ नेपालको इतिहासमा यसपटकको डढेलो निकै भयानक र खतरनाक अनि डरलाग्दो पनि भयो, किन?
हजुर, अब यसमा मेरो विचारमा यो मानव सिर्जित कारणले पनि हो यो, र यसमा केही ग्लोबल वार्मिङ जुन क्लाइमेट चेन्जको कारणले पनि यो डढेलोको घटनाहरूमा चाहिँ वृद्धि भएको हुनसक्छ। अहिले देश चाहिँ पुरै डढेलोले आक्रान्त छ देश, र नेपाल मात्र होइन र विश्व नै ऊ छ। यसमा म अलिकति एउटा तथ्य पनि जोडिहालौँ।
अवश्य।
मसँग स्क्रिनमा अहिले भर्खर तत्काल यो सेटेलाइट इमेज छ, म यो अहिले देखाउन चाहन्छु। हजुर, यो अहिले भर्खर खिचेको फोटो हो। फायर भनेर अहिले हामीले जुन किसिमले गरिरहेको छ हो, यो ठुलो डिसास्टर हो, यो प्रकोप हो, तर यो ग्लोबल प्रब्लम पनि हो। यो विश्वमै अहिले आगोलागीका घटनाहरू घटिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसमा Australia, Africa, North America, South America लगायत साउथ एसिया पनि डढेलोको चपेटामा परिरहेको देखिन्छ। यो भर्खरको सेटेलाइट नक्सा हो। र अहिले चाहिँ अब साउथ एसियाको अवस्था कस्तो छ त भनेर यहाँ अहिले भन्दाखेरि चाहिँ यो पुरै बलिरहेको देखिन्छ साउथ एसिया हेर्दाखेरि,
साउथ एसियाका प्राय भूभागहरू।
प्राय भूभागहरू हजुर हेर्न सक्नुहुन्छ। अब नेपाल पनि यहाँ पुरै डढेलोले आक्रान्त छ। यो मैले चाहिँ यहाँ सबै यो वर्षको डढेलोको सिजनमा भएका घटनाहरूलाई चाहिँ यसमा राखेको हुँ। र अहिले अब नेपालको अवस्था कस्तो छ त भन्दाखेरि यो घटनाहरू चाहिँ डढेलोको प्रकोपको रूपमा चाहिँ अहिले वृद्धि भइरहेको छ। अब यो 2001मा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ डढेलोको घटनाहरू केही भएका थिए भने 2005मा अझ बढेको देखिन्छ। यो चाहिँ वर्षभरिको जनवरी 1 देखि डिसेम्बरसम्मको हो भनेदेखि अहिले चाहिँ कस्तो देखिन्छ भनेदेखि यो चाहिँ जम्मा त्यो 3 महिनाको डढेलोले चाहिँ नेपाल पुरा आक्रान्त छ र यो चाहिँ अहिले डिसास्टरकै रूपमा अगाडि बढिरहेको छ।
हामीले अब कसरी हेर्ने यसलाई? यो हामी सावधानी अपनाउन सकेनौँ, हाम्रो अज्ञानताको कारणले गर्दा भयो, अथवा आगलागी भइसकेपछि नियन्त्रणमा हामीले तदारुकता देखाउन सकेनौँ, हाम्रो पहल त्यहाँसम्म पुग्न सकेन भनेर हामीले दुई पक्ष हेर्नुपर्ने हुन्छ। आगलागीबाट अगाडिबाट बस्नुपर्ने अवस्था र लागिसकेपछिको अवस्था, दुवैमा हामी चुक्यौँ नेपालीहरू।
चुक्यौँ, हजुर, त्यो सत्य हो, हामी चुक्यौँ। र यसमा एउटा कुरो के तथ्य पनि हो भनेदेखि नेपालमा अहिलेसम्म डढेलोलाई चाहिँ यो प्राकृतिक प्रकोपको रूपमा चाहिँ लिएको देखिएन। अब प्रकोप भए पनि अन्य प्रकोपहरूलाई चाहिँ हेरेको छ। त्यो हेर्दाखेरि पनि प्रकोपका जुन साइकल हुन्छ, प्रकोप हुनुभन्दा अगाडि, जस्तो डढेलोको उदाहरणको लागि डढेलो लाग्नुभन्दा अगाडि, डढेलो लागिरहेको बेलामा र डढेलो लागिसकेपछि के गर्ने भन्ने कुरा चाहिँ हाम्रो देशमा चाहिँ नीतिगत हिसाबले, संरचनागत हिसाबले, कानुनी हिसाबले चाहिँ त्यो हुन सकेको छैन। अब त्यसैले यस्ता कार्यक्रमहरू पनि कुनै पनि पक्षबाट चाहिँ लागू गर्न सकेको देखिएन नेपालमा।
चेतनामूलक कार्यक्रमहरू एक,
त्यसैले चेतनामूलक कार्यक्रमहरू जुन चाहिँ हामीले प्रिपेयर्डनेस, जुन चाहिँ पूर्व तयारीहरू गर्नु पर्थ्यो त्यो चाहिँ हामीले गर्न नसकेको कारणले गर्दाखेरि अब यति धेरै धनजनको क्षति हुन पुग्यो। अब यसका सामाजिक, आर्थिक र अन्य वातावरणीय यसका नकारात्मक असरहरू त छँदैछन्।
कतिपय अवस्थामा अहिले लागिरहेको डढेलोहरू पनि हामीले यतिखेर पनि नियन्त्रणमा लिन नसकिरहेको वर्तमान नेपालको अवस्था हो र जसले समाजलाई बिस्तारै छुँदैछ त्यो डढेलोले अझै पनि हामी त्यतातर्फ सरकारको ध्यान अथवा मन्त्रालयको ध्यान अथवा हामी जनताको ध्यान पुग्न सकेको छैन।
हजुर, अब यसमा ध्यान सबैजनाले दिएका छन्, तर एउटा फेरि सत्य कुरो के पनि हो भनेदेखि हाम्रो आर्थिक अथवा प्राविधिक क्षमतामा हामी कमी छौँ, चाहे त्यो लोकल लेभलमा होस्, चाहे त्यो नेसनल लेभलमै, राष्ट्रिय स्तरमै किन नहोस्, हामी त्यो प्राविधिक र आर्थिक हिसाबले चाहिँ हामी अलि विक छौँ। अब गभर्मेन्टमा डढेलो हेर्ने लाइन मिनिस्ट्री भनेको वन मन्त्रालय हो। अब वन मन्त्रालयले पनि व्यापक रूपले कार्यक्रमहरू चाहिँ पहिला राखेको देखेन। साधारण कार्यक्रमहरू उहाँहरूले राख्नु भएको छ, जनचेतना फैलाउने, फायर लाइनहरू बनाउने, तर जुन स्केलमा जानु पर्थ्यो त्यो स्केलमा जान चाहिँ सकेको छैन त्यो कुरो।
भनेपछि हाम्रो भौगोलिक विविधताको कारणले गर्दा पनि यो समस्याहरू त आयो नै।
हजुर, त्यो त छँदैछ। भौगोलिक विविधताको कारणले गर्दाखेरि पनि डढेलो चाहिँ नियन्त्रण गर्न चाहिँ गाह्रो छ। डढेलोले सिधै असर गर्ने भनेको त हामी यहाँ केन्द्रमा बस्ने मान्छेलाई जो गाउँठाउँ छ स्थानीय स्तरमा यसले असर गरिरहेको हुन्छ र ती जनताहरू, ती समुदायहरूको चाहिँ जुन क्षमता अभिवृद्धि गर्नुपर्ने थियो त्यो चाहिँ हुन सकेन। जो चाहिँ डढेलोको प्रकोपबाट चाहिँ सिधै असर पर्छ, उनीहरू जो जङ्गलको छेउमा बसेका हुन्छन्, जो चाहिँ जङ्गलसँग उनीहरूको चाहिँ नङ र मासुको सम्बन्ध हुन्छ, अब ती जनताहरूमा चाहिँ यो किसिमको अज्ञानताले गर्दा भनौँ, असावधानी भनौँ अथवा डढेलोलाई चाहिँ बुझ्न उहाँहरूले नसकेर यी दुर्घटनाहरू जुन अहिले चाहिँ अब शताब्दीकै सबैभन्दा ठुलो डढेलोको चाहिँ घटना नेपालमा घट्न पुग्यो। अब यसले पुर्याएका असरहरू त छँदैछ।
र होइन, यसभन्दा अगाडि पनि डढेलोहरू नलागेका होइनन् नेपालमा, यसभन्दा अगाडिका वर्षहरूमा पनि।
हजुर,
किन अहिले यो विकराल रूप लियो त भनेर भन्ने कारणहरू हामीले खोज्यौँ भने के के हुन सक्छन्?
यसको कारणमा चाहिँ यो क्लाइमेट चेन्जको असर पनि हुनसक्छ एउटा कुरो, किनभने अहिले 6 महिना हाम्रो देश यता पानी परेको छैन र वातावरणको तापक्रम पनि यति बढेको छ कि अहिले एभरेजमा 2 डिग्री टेम्परेचर बढेको छ। 2 डिग्री बढ्नु भने धेरै ठुलो बढ्नु हो तापक्रम, र यो जुन सापेक्षिक आर्द्रतामा पनि असाध्यै कमी आएको छ र नेपालमा डढेलो लाग्ने समय भनेमा चाहिँ हावाहुरीले पनि गरे हुन्छ।
एक जलवायु परिवर्तन,
यसरी एक जलवायु परिवर्तन जसलाई प्राकृतिक कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ कन्ट्रिब्युसन गरिरहेको छ। अर्को कुरो
दोस्रो समय चैत वैशाखको समय नै आफै डढेलोको समय हो हावाहुरीले गर्दा।
हजुर, हावाहुरीले गर्दाखेरि यो समय नै डढेलोको आगोको समय हो र डढेलो भन्ने कुरो अब यो मैले अघि नै भने यो चाहिँ मानव सिर्जित हो, यसमा 100% नै मेरो विचारमा मानव सिर्जित हो, जसमा चाहिँ 60% जस्तो चाहिँ जाना जाने आगो लगाएको देखिएको छ विभिन्न उद्देश्यवश, र त्यसमध्ये 35% जस्तो चाहिँ हेलचेक्राइ अथवा लापरवाहीले गरेको देखिन्छ भने 5% चाहिँ अननोन कारणहरू हुनसक्छ त्यसमा। अब अहिले रिपोर्ट आएको छ चट्याङको कारणले नै हुन्छ भन्ने कुराहरू, त्यस बारेमा चाहिँ अध्ययन अनुसन्धान हुन बाँकी नै छ, गर्नुपर्ने हुन्छ।
अब डढेलो लागिसकेपछि हामी जुन नियन्त्रणको लागि जान्छौँ, जस्तै रामेछापको यो घटना, 14 जना सैनिकको मृत्यु भएको यो घटना, हामी जब नियन्त्रणको लागि जान्छौँ त्यसमा पनि विगतका वर्षहरूमा भन्दा यसमा यो पटक अनि यो गुल्मीमा 5 जनाको मृत्यु, यो पाँचथरमा योभन्दा अगाडि 2 जनाको मृत्यु भएको यी घटनाहरू भनेपछि नियन्त्रणको लागि पनि हामी त्यति दक्ष छैनौँ।
हजुर, हजुर, छैन।
नियन्त्रण गर्दाखेरि हामीले ध्यान दिनुपर्ने त्यहाँनिर के कुरा हुन आउँछ?
हजुर, यो कुरामा चाहिँ अहिले जुन यो कार्यक्रम सुनेर बसिराख्नुभएका श्रोताहरूमा पनि म एउटा के कुरो चाहिँ तत्काल टिप्स दिन चाहन्छु भनेदेखि अहिले नेपालमा डढेलो नियन्त्रणको लागि त्यति तालिमको व्यवस्था छैन। त्यसैले प्रोपर अहिले व्यापक डढेलो लागिरहेको छ। अहिले म त भन्छु पुरा वन नै एउटा कार्बन बमको रूपमा रहेको छ, सानो झिल्काले पनि यो विस्फोट हुनसक्छ। त्यसैले प्रोपर तालिम र प्रोपर सेफ्टी सुरक्षाको उपाय बेगर चाहिँ डढेलो निभाउन अहिलेको समयमा कृपया नजाउँ, एउटा त्यो कुरो। अर्को कुरो, केटाकेटीहरूलाई गाईबस्तु चराउन अहिले तत्काल जङ्गलमा चाहिँ नपठाउँ, किनभने यो अहिले एकदमै विकराल स्थिति छ देशमा र डढेलो निभाउनै पर्ने अवस्था आइपर्यो। सानो स्थितिको डढेलो छ जुन चाहिँ धेरै ठुलो स्केलमा लागिसकेको छैन भने जसको हाइट चाहिँ 1 मिटरभन्दा तल त्यो आगोको ज्वाला छ भने त्यस्तोमा मात्रै जाउँ। जुन ठाउँमा चाहिँ छत्र डढेलो लागेको छ त्यसमा निभाउन नजाउँ। सबभन्दा पहिला त सुरक्षा, आफ्नो ज्यानको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसपछि जङ्गलको सुरक्षा पनि गर्नुपर्ने हुन्छ, तर आफै मरेपछि त त्यो त भएन। त्यसैले निभाउनै पर्यो भने पनि आगो आइरहेको दिशाबाट चाहिँ कदापि निभाउन नजाउँ, हेडबाट कहिले पनि निभाउन नजाउँ, एउटा कुरो। अर्को कुरो, हावाको विपरीत दिशाबाट पनि डढेलो निभाउन अहिले नजाउँ र अपहिल साइडबाट, मतलब डाँडाको टुप्पाबाट यदि आगो तलबाट बढ्दै आइरहेको छ भने माथिबाट कृपया अहिले डढेलो निभाउन नजाउँ। जुन चाहिँ रामेछापको घटनाले हामीलाई देखायो, माथिबाट डढेलो निभाउन जाँदाखेरि यति सानो कुरोको जानकारी भएको भएदेखि त्यत्रो ठुलो दुर्घटना नहुने थियो।
निभाउन जाँदाखेरि
आगोको स्वभाव र गतिलाई अनुमान गरौँ। अहिले अनुमान गरे भन्दा अनौठो किसिमले चाहिँ आगोले व्यवहार गरिरहेको छ, त्यसैले आगोसँग अहिले नखेलौँ। अनि अर्को कुरो, वन र बस्तीको बिचमा, किनभने हाम्रो घर बस्तीहरू र जङ्गलहरू चाहिँ प्रायः जसो टाँसिएको अवस्थामा छ। यो वर्ष मात्रै अघि उहाँले हजुरले भनिहाल्नुभयो, धेरै ठाउँमा धनजनको क्षति भयो। मेरो रेकर्डमा अहिलेसम्म 41 जनाले ज्यान गुमाइसकेका छन्।
यो वर्ष भनेको 2065मा
2065मा यो 3 महिनाभित्र 41 जनाले ज्यान गुमाइसकेको अवस्था छ।
अवस्था
र त्यहाँ चाहिँ विशेष गरी डढेलो निभाउन जानुभएका हाम्रा सुरक्षा निकायका मित्रहरू अथवा लोकल व्यक्तिहरू पनि त्यसमा परेका छन्। म यही कार्यक्रम मार्फत उहाँहरूप्रति श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। उहाँहरूले जुन
प्रयासमा आफ्नो ज्यान गुमाउनु भयो,
प्रयास गर्नुभयो, ज्यान गुमाउनु भयो। र यहाँ म जोड्दै थिएँ, वन र बस्तीको बिचमा चाहिँ 50 देखि 100 मिटरको चाहिँ अहिले स्ट्रिप बनाऊ। स्ट्रिप भन्नाले सफा गरौँ, जुन चाहिँ अब कन्ट्रोल बर्न गर्न सक्नुहुन्छ भने कन्ट्रोल बर्न गरौँ। आफ्नो निगरानीमा बाल्न सक्नुहुन्छ भने दुवैतिरबाट बिचमा सोरेर त्यसमा आगो बाल्दै निभाउँदै गरेर त्यो चाहिँ ब्ल्याक लाइन बनाऊ, ताकि जङ्गलबाट आएको आगो चाहिँ बस्तीमा सल्किन नपाओस्,
सल्किन नपाओस्, मतलब त्यो भागमा हामी खाली राख्न सक्छौँ, पात पतिङ्गरहरू त्यहाँ नहोस्।
खाली पात त्यहाँ नहोस्। र अर्को कुरो, अहिले डढेलो हामीसँग प्रोपर तालिम नभएको हुँदाखेरि सबैभन्दा सजिलो उपाय अहिले के हुनसक्छ भनेदेखि इङ्ग्लिसमा भन्दाखेरि फाइटिङ विथ फायर भन्छ, मतलब आगोलाई आगोले नै फाइट गरौँ, जसलाई हामी टेक्निकल टर्ममा भन्दाखेरि ब्याक फायरिङ पनि भन्छौँ। यो कस्तो हो भनेदेखि यताबाट आगो आइरहेको छ भने भनौँ, र हामीले चाहिँ यतातिरको बस्ती अथवा जङ्गल अथवा जसलाई हामीले सुरक्षा दिनुपर्ने हुन्छ त्यसलाई बचाउनु छ भनेदेखि यो बिचबाट यता सुरक्षा गर्ने भयो, यो बिचबाट हामीले आगो लगाएर उतातिर पठाइदिउँ जताबाट आगो आइरहेको हुन्छ, ताकि त्यो आगो बिचमा गएर यहाँ निभोस्, बिचमा गएर दुईवटा आगो आउँछ र यसरी त्यहाँ आगोलाई जुदाइदिउँ।
आगो आगोलाई जुदाइदिउँ र यता बस्ती नजिकैको त्यो भाग चाहिँ सफा गर्न लागौँ, यता आगो लगाइदिउँ, त्यो भाग सफा गरौँ।
एक्ज्याक्टली त्यो सफा गरेर अनि आगो लगाएर पठाइदिउँ उता जङ्गलतिर, जताबाट आगो आइरहेको हुन्छ त्यतैतिर आगो लगाएर पठाइदिउँ। यो उपाय गर्न सक्यो भनेदेखि। तर यसमा सतर्कता अर्को के अपनाउनु पर्छ भने हामीले आगो लगाउँदाखेरि त्यो आगो चाहिँ फेरि उतैतिर नबढोस्, त्यो कुरा। हामीले सुरुमा लगाएको आगो सानो स्केलको हुन्छ, त्यसलाई चाहिँ बढ्न लागिहाले पनि निभाउन सकिन्छ। तर उताबाट आइरहेको विकराल डढेलो जुन चाहिँ छत्र डढेलो लागेको हुन्छ त्यसलाई चाहिँ हामीले बचाउन गाह्रो हुन्छ, रोक्न निभाउन सकिँदैन।
गाह्रो हुन्छ।
त्यहाँ त निभाउन जानु भनेको आत्महत्या गर्नु सरह हो। त्यस्तो ठाउँमा चाहिँ कृपया अहिले चाहिँ अलि सतर्क हुनुपर्ने अवस्था छ र यो अवस्था धेरै दिन रहँदैन, अब 2 हप्ता जस्तो रहन्छ यो डढेलोको। यो 2 हप्ता चाहिँ हामीहरू सबै जनसमुदायहरू चाहिँ अलि डढेलोबाट चाहिँ सतर्क हौँ।
योभन्दा बढी धनजनको क्षति चाहिँ नहोस् भन्ने चाहिँ म चाहन्छु।
हामी एकैछिन विश्राम लिन्छौँ र यो संवादमा पुनः फर्कनेछौँ। लागिसकेपछि त्यो जनधनको क्षतिलाई कम गर्नको लागि हामीले गर्नुपर्ने प्रयास र आगो निभाउँदाखेरि के के सामग्रीहरू स्थानीय स्तरमा प्राप्त हुने सामग्रीहरू प्रयोग गर्न सक्छौँ भन्ने विषयमा पनि हामी केन्द्रित हुन्छौँ र यसमा अब डढेलो नियन्त्रण बल गठन गर्नुपर्ने आवश्यकता रहला, सरकारको भूमिका, यहाँहरूको भूमिका के आउँछ, यो विषयमा केन्द्रित रहेर संवाद जोड्नेछौँ। दर्शकवृन्द, हामी एकैछिन विश्राम लिन्छौँ। हामीसँग हुनुहुन्छ साउथ एसिया डढेलो व्यवस्थापन सञ्जालका कोअर्डिनेटर सुन्दर शर्मा र नेपालमा पछिल्लो क्रममा लागिरहेको विकराल भयानक रूपमा लागिरहेको डढेलो आग लागेको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ र कतिपय स्थानमा अझै पनि लागिरहेको आगलागीहरू निभाउन सकिएको छैन, नियन्त्रणमा लिन सकिएको छैन र त्यो मानव बस्तीतर्फ बढ्दो रूपमा अगाडि बढिरहेको छ। यो बेलामा यो संवाद सान्दर्भिक ठानेर हामीले जोडिरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ, हामी पुनः फर्कनेछौँ।
Jagdamba, Nepal's number one steel company.
होइन, यो बिरामीलाई के बिजोग पार्यो भने अस्पताल लानु पर्दैन?
कसरी लानु, पैसा छैन।
विदेशमा छोरो छ, पैसा पठाइदियो भन्नुहोस् न।
छोरो विदेशमा भएर के गर्नु, पैसा पठाउन मान्छे पाइन भन्छ।
तपाईँ बिरामी बोकेर अस्पताल गइहाल्नुहोस् त, म इन्सेन्टिभबाट तपाईँको छोराको पैसा तुरुन्तै झिकाउँछु। विदेशबाट पैसा मगाएर ल्याइसक्यो, बिरामी भर्खर ल्याइपुर्यो।
विश्वका विभिन्न ठाउँबाट नेपालमा पैसा पठाउनको लागि इन्सेन्टिभ मनी ट्रान्सफर।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
निर्माण जगतमा नयाँ आविष्कार Safecrete multipurpose cement admixture, compressive तथा टेन्साइल स्ट्रेन्थ दुई गुणाले बढाउने, कम्प्लिट वाटरप्रुफिङ गर्ने तथा वाटरप्रुफिङ ट्रिटमेन्ट गर्न सकिने, फलामलाई खिया लाग्नबाट जोगाउने र फलाम र कङ्क्रिटको बीचमा हार्ड बन्ड बनाउने, प्लास्टिसाइजरको काम गर्ने। तसर्थ सम्पूर्ण संरचनामा प्रति बोरा सिमेन्टमा 200 ml Safecrete प्रयोग गरी भूकम्प प्रतिरोधात्मक तथा सम्पूर्ण समस्या रहित संरचना निर्माण गरौँ। सडक विभाग तथा पुलचोक इन्जिनियरिङ क्याम्पसबाट ल्याब परीक्षण गरी प्रमाणित गरिएको सेफक्रिट।
एकैछिनको विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम व्यक्ति विषय र विशेषमा। र आज हामीले जोडिरहेको विषय नेपाल र फैलँदै गइरहेको आगलागी वा डढेलो र यसले निम्त्याइरहेको भयानक वा डरलाग्दो अवस्था। हामीसँग हुनुहुन्छ साउथ एसिया डढेलो व्यवस्थापन सञ्जालका कोअर्डिनेटर सुन्दर शर्मा। उहाँलाई विश्रामपछि पुनः स्वागत गरौँ र यो संवादमा पुनः जुटौँ। यहाँलाई फेरि पनि स्वागत छ। र अब हामी जान्न खोजेको विषय कि तत्काल त हामीले मानवीय क्षति हुन्छ, भौतिक क्षति हुन्छ, आर्थिक क्षति हुन्छ र त्यो हामीले डढेलो लागिसकेपछि भइसकेपछि यसले निम्त्याएको क्षति भनेर हामीले पढ्न पनि पाउँछौँ, सुन्न पनि पाउँछौँ, सुनिरहेको अवस्था पनि छ। तर यसले प्रतिकूल अन्तत पार्ने प्रभाव वातावरणमा कस्तो पर्छ, कस्तो हुन्छ?
हजुर, म त भन्छु यसमा सबभन्दा ठुलो कुरो अब मानवीय क्षति, आर्थिक क्षति त यसको छँदैछ, तर त्योभन्दा अझ भयावह डढेलोको कारणले हुने भनेको चाहिँ वातावरणमा पार्ने नकारात्मक असरहरू हो। र म यसमा एउटा कुरो के जोड्न चाहन्छु भने म फेरि पुनः हजुरहरूलाई एउटा पिक्चर देखाउन चाहन्छु, डढेलोले वातावरणमा के कस्तो असर गर्छ भन्ने कुराहरू। यो एक महिना अगाडिको जुन इस्यु भएको थियो एटमोस्फेरिक ब्राउन क्लाउड भनेर, त्यो चाहिँ यो हाम्रो हाई अल्टिट्युड हिमालमा लागेको डढेलोहरूको कारणले गर्दाखेरि काठमाडौँ भ्याली पुरै ढाकिएको थियो। काठमाडौँ यहाँ छ, काठमाडौँ मात्र होइन, नेपालका अधिकांश भागहरू र इन्डियाका अधिकांश भागहरू चाहिँ यो एटमोस्फेरिक ब्राउन क्लाउडले ढाकेको थियो। यो एटमोस्फेरिक ब्राउन क्लाउड के हो भन्ने कुरो पनि हुनसक्छ। एटमोस्फेरिक ब्राउन क्लाउड भनेको चाहिँ मानवीय कारणले अब यो हरित गृह ग्यासहरू र ब्ल्याक कार्बन भन्नाले यो फोसिल फ्युलहरू जुन डिजेलहरू बलेको हुन्छ त्यसबाट निक्लिने धुवाहरू र हाम्रो सहर बस्तीबाट चाहिँ निस्कने प्रदूषण चाहिँ हाम्रो वातावरणमा एउटा ब्ल्याङ्केट जस्तो भएर बसिदिन्छ, जसले चाहिँ सूर्यबाट आउने प्रकाशलाई छेकिदिन्छ र त्यो चाहिँ पोइजनस ग्यासहरू पनि त्यसमा हुने भएकोले ओजोन लेयर भनेको त्यो अर्कै छुट्टै कुरा हो।
ओजोन लेयर भन्छ नि।
ओजोन लेयर माथि स्ट्राटोस्फियरमा हुन्छ। यो चाहिँ हाम्रो एटमोस्फियरमा यो पृथ्वीको सतहदेखि 3 देखि 5 किलोमिटरसम्मको थिकनेसमा चाहिँ एउटा ब्ल्याङ्केटको रूपमा चाहिँ रहेको हुन्छ। जस्तो अहिले काठमाडौँको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ। यो काठमाडौँ मात्र होइन, अहिले म देखाउँछु त्यो पिक्चर। यसले यसरी डढेलो आएर चाहिँ त्यो एटमोस्फेरिक ब्राउन क्लाउडहरू चाहिँ फर्मेसन गरिरहेको हुन्छ। यो चाहिँ अस्तिको 420 ठाउँमा डढेलो लागेको थियो होइन, त्यो सेटेलाइटको ऊ हो। यसले चाहिँ विशेष गरी मध्यमाञ्चल र पश्चिमाञ्चलतिर असर गरेको थियो,
मतलब हानिकारक ग्यासहरू, हावाहरू एटमोस्फियरमा गएर बसिदिन्छ।
एटमोस्फियरमा बसिदिन्छ हजुर, जसलाई हामी चाहिँ अहिले वैज्ञानिक भाषामा चाहिँ यसलाई एसियन ब्राउन क्लाउड भन्छौँ। हामीले नामाकरण, नेपाली नामाकरण गर्न चाहिँ बाँकी नै छ। यो चाहिँ अहिले इस्यु चाहिँ अलि अध्ययनको लागि गर्नुपर्ने, फर्दर स्टडी गर्नुपर्ने अवस्था पनि छ। यो नक्सा तपाईँ हेर्न सक्नुहुन्छ। यो अस्ति शनिबार चाहिँ हाम्रो यहाँ डढेलो लागेको बेलामा चाहिँ यो धुवाँ तुवालो जस्तो देखिन्छ। यसले चाहिँ पुरै ढाकिएको अवस्था छ। नेपाल र इन्डियाको उत्तराञ्चल प्रदेश समेत ढाकिएको देखिएको थियो अस्ति
शनिबार भनेको यो 400 स्थानमा लागेको डढेलो भनेर भनियो।
400 स्थानमा लागेको डढेलोको कारण। यो यसको असर अझ पनि यहाँ रहिरहेको छ। जस्तो यो मैले चाहिँ हिजो डाउनलोड गरेको फोटो हो, काठमाडौँ यहाँ छ। यो हेर्नुहोस्, इन्डियादेखि लिएर पुरै इन्डियाको पूर्व कलकत्ता एरियातिर पुरै ढाकेको छ। अहिले नेपाल चाहिँ पुरै ब्ल्याङ्केट जस्तोले ढाकिएको छ, पुरै नेपालै। तपाईँ अब काठमाडौँ पनि हेर्न सक्नुहुन्छ। काठमाडौँ पनि अहिले म आउँदाखेरि पनि अब अन्धकार जस्तै छ। मलाई लाग्छ यो जुन कालो, हजुर, कालो प्रदूषित हावा, यसले अब विज्ञहरू भन्छन् यसले चाहिँ मानव स्वास्थ्यमा र क्लाइमेट सिस्टममा चाहिँ ठुलो असर गरेको हुन्छ।
कालो प्रदूषित हावा भनौँ न हामीले अहिले भन्न।
एसियन ब्राउन क्लाउडले भन्छन्, जस्तो हाम्रो हार्ट, मुटु, छाती, छाला, आँखा सम्बन्धी रोगहरू चाहिँ यसले चाहिँ बढाइरहेको हुन्छ भनेर चाहिँ विज्ञहरूले भनिरहेका छन्। र यसले जुन हाम्रो क्लाइमेट सिस्टममा यो क्षेत्रीय वातावरणमा पनि ठुलो असर गरेको हुन्छ। जस्तो सनबाट आउने रेहरू यसले छेकिदिन्छ। सनबाट आउने रे भनेको चाहिँ हाम्रो लाइफ सिस्टममा चाहिने चिज हो। त्यो अब 25% रोक्छ भनेर चाहिँ एउटा अध्ययनले बताएको छ, युनेपको 2007ले। तर आजको अवस्था हेर्दाखेरि मलाई लाग्छ यो त 50% भन्दा नि बढी हाम्रो सनलाइट चाहिँ रोकेको अवस्था छ अहिले। हजुर
अब यी विविध विषयमा हामी चर्चा गऱ्यौँ, तत्काल हुने यसले ल्याउने महामारी अथवा क्षति र अन्ततोगत्वा भविष्यमा वातावरणीय अवस्था र स्वास्थ्यमा पर्ने प्रतिकूल प्रभावको विषयमा पनि। अब हामीले यहाँले फेरि भन्नुभयो भू तथा वन तथा भू संरक्षण मन्त्रालयले मात्र यो हेर्ने गरेको छ, त्यो पनि पर्याप्त छैन भनेर भन्नुभयो। यो बिचमा अब हामीले साउथ एसिया डढेलो व्यवस्थापन सञ्जालले गरिरहेको प्रयास अध्ययन मात्र गरिरहेको छ या सुझाव पनि दिने र यसमा नियन्त्रण व्यवस्थापन र नियन्त्रणमा लिने प्रयासमा पनि यो आफू जुटेको छ?
हजुर हजुर हजुर, बडा जायज कुरा गर्नुभयो। यो डढेलो व्यवस्थापन सञ्जाल चाहिँ 2 वर्ष अगाडि स्थापना भएको सञ्जाल हो। यसले चाहिँ साउथ एसिया हेर्छ। अहिले चाहिँ पार्टिसिपेटिङ कन्ट्री भनेको चाहिँ इन्डिया, पाकिस्तान, भुटान, बङ्गलादेश, नेपाल, श्रीलङ्का यसरी मिलेर अहिले गठन भएको छ। यो सञ्जाल चाहिँ UNISDR अन्तर्गतको सञ्जाल भएकोले यो सञ्जालले चाहिँ अहिले सम्बन्धित निकायहरूसँग चाहिँ कोअर्डिनेसन गरेर कामहरू गर्दैछ। यो सञ्जाल भनेको एउटा प्लेटफर्म हो। हेर्नुहोस्, यसले चाहिँ सिधै कार्यक्रमहरू इम्प्लिमेन्ट गर्ने होइन। यस्तै त तपाईँ हामी अहिले गरेका छौँ, यसलाई अलिकति हाइलाइट गर्ने र फोरम दिने र पोलिसी डायलग त्यहाँ चाहिँ को लागि चाहिँ ठाउँ बनाइदिने। र अहिले चाहिँ सञ्जालले चाहिँ वन मन्त्रालयसँग क्लोजली काम गरेर चाहिँ गरिरहेको छ। र भविष्यमा अब डढेलो व्यवस्थापनलाई पुरा ओभरअल डढेलो व्यवस्थापन हामी डढेलो हुनुभन्दा अगाडि, डढेलो लागिरहेको बेलामा र डढेलो लागिसकेपछि के के कामहरू गर्न सक्छौँ भन्ने किसिमले एउटा ठुलो प्लानिङ फेजमा छौँ। र विश्वास गरौँ यो चाहिँ केही यो वर्षभित्रै त्यो कार्यक्रमहरू चाहिँ लागू हुन्छ। तर हामीलाई अलिकति डिफिकल्टिज अहिले के छ भनेदेखि डढेलोलाई मैले अघि पनि भने प्रकोपको रूपमा हेरेको छैन, हाम्रो रणनीति नै तयार भएको छैन।
यहाँले भन्नुभयो डढेलो भनेको मानव निर्मित मानव सृजित प्रकोप हो भनेर, भनेपछि प्रत्येक व्यक्ति सचेत, जागरुक र यो विषयमा जानकार त अवश्य पनि हुनै पर्यो।
हजुर हजुर, सबैजना।
एक अब लाग्दा लाग्दै डढेलो लागिरहेको अवस्थामा र लागिसकेपछि बच्नको लागि हाम्रो पहल सामाजिक, व्यक्तिगत र सरकारले गर्नुपर्ने पहल अब के के हुनसक्छ?
हजुर
जस्तै हामीले एउटा अघि कुरा गऱ्यौँ, डढेलो नियन्त्रण बल पनि हामीले राख्न सक्छौँ, स्थापना गर्न सक्छौँ, जो त्यसलाई ट्रेनिङ दिएर दक्ष जनशक्ति त्यहाँबाट निकालेर डढेलो व्यवस्थापनमै उनीहरूलाई खटाउन सकियोस्।
हजुर
यो लगायत अरू के हुन सक्छन् विषयहरू?
हजुर हजुर, बडा राम्रो कुरा गर्नुभयो। जुन डढेलो व्यवस्थापन दल भन्ने चाहिँ म चाहिँ के भन्छु भने यो चाहिँ केन्द्रमा राख्ने भन्दा पनि स्थानीय स्तरमै वन उपभोक्ता समूहमै गठन गर्नुपर्छ। त्यसको एउटा मोडल पनि हामीले बनाइसकेका छौँ। हेटौँडामा सुन्दर सामुदायिक वन भन्ने छ, त्यहाँ चाहिँ हामीले एउटा मोडलको रूपमा उनीहरूलाई तालिम र केही फायर फाइटिङ टुल्सहरू, इक्विपमेन्ट्सहरू हाम्रै देशमा बनाउन सक्ने र केही टुल्सहरू, सेफ्टी फर्स्ट, म जहिले पनि सेफ्टी फर्स्ट भन्छु, उनीहरूले लगाउने लुगाहरूदेखि लिएर खुट्टाको प्रोटेक्सनदेखि लिएर सबै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। रबरको चप्पल लगाएर चाहिँ डढेलो निभाउन जानु चाहिँ त्यो मूर्खता हुन्छ।
मूर्खता हुन्छ।
त्यसैले अहिले चाहिँ गर्नुपर्ने भन्ने चाहिँ क्षमता अभिवृद्धि र जनचेतनाको कार्य व्यापक ग्रासरुट लेभलसम्म चाहिँ गर्नुपर्ने अवस्था छ। डढेलो व्यवस्थापन भनेको एउटा मात्रै निकायले गर्न सक्ने कुरो होइन, वन मन्त्रालयले म एक्लैले गर्छु भनेर गर्न सक्ने अवस्था होइन। यसमा सबै सम्बन्ध पक्षहरूको चाहिँ उत्तिकै रोल हुन्छ। भनौँ सामुदायिक वन उपभोक्ता समूह, वन मन्त्रालय, त्यस्तै अन्य सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, अब तपाईँहरू जस्तो मिडियाको पनि ठुलो रोल हुनसक्छ यसमा जनचेतना फैलाउने कामहरूमा। भनेदेखि डढेलोलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ एउटा सर्वपक्षीय मल्टी स्टेक होल्डर एप्रोचमा चाहिँ नगइकन अब सुखै छैन, जुन चाहिँ समुदायमा आधारित रहेर चाहिँ कार्यक्रमहरू चाहिँ गर्नुपर्ने हुन्छ।
हस् त, यो संवादको लागि धेरै धेरै धन्यवाद। अब ठुला कार्यक्रमहरू, अब नीति नियमहरू अथवा भनौँ न कसरी व्यवस्थापन गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ, बच्न सकिन्छ भन्ने विषयमा त्यो कार्यक्रमहरू यहाँहरूबाट, त्यो सरकारी स्तरबाट छलफलबाट अवश्य पनि आउला र जनताहरू पनि व्यक्ति व्यक्ति सचेत भएको अवस्था छ, मात्रै लापरवाहीको कारणले गर्दा जसरी बढिरहेको छ त्यसमा पनि हामी सचेत हुनुपर्ने आवश्यकता देखिन्छ।
हजुर,
यो समयको लागि र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। हस्।
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो साउथ एसिया डढेलो व्यवस्थापन सञ्जालका कोअर्डिनेटर सुन्दर शर्मा र हामीले पछिल्लो समयमा नेपालको इतिहासमा जसरी डढेलो बढ्दै गइरहेको देखिएको छ र विकराल डरलाग्दो रूपमा डढेलोले नेपाललाई यतिखेर सताइरहेको छ, नेपालको समाजलाई, र यस विषयमा केन्द्रित रहेर हामीले डढेलो पूर्व अपनाउनु पर्ने सावधानी, डढेलो लाग्दा लाग्दै हामीले त्यसलाई नियन्त्रणमा कसरी लिन सक्छौँ र डढेलो पछिको अवस्थाको बारेमा पनि केही जानकारी लिएका थियौँ। व्यक्ति सचेत भयो भने, व्यक्ति व्यक्ति सचेत भयो भने, जागरुक भयो भने अवश्य पनि यसबाट हामी बच्न सक्छौँ अथवा यसबाट हुने क्षतिबाट हामी बच्न सक्छौँ, त्यो क्षति कम हुन सक्छ। आजको लागि यो संवाद यति नै, व्यक्ति विषय र विशेष आजको लागि यति नै।